बसेँ। मेरो दुःख पीडा त धेरै नै छ, अब त्यो पीडाहरू कसले पो बुझ्छ र भन्दाखेरि।
यहाँ अब 15 दिनको लागि यहाँ उठाएर ल्यायो। म बरु हामीहरू चाहिँ नि सबै मिलेर त्यहीँ बस्न थाप्ठिल्ने।
बसोबासो चाहिँ मलाई यहाँबाट छिटै गरी मेरो बस्ने ठाउँ होइन, मेरो छोरीको र मेरो नातिनीको पढाइभन्दा टाढा नहोस्।
यस्तो खोला छेउमा ल्याएर राखेको छ। अब बर्खा मास लाग्यो, असार होइन, आज 4 गते हो।
15,000 25,000 दिएर मलाई चाहिँदैन, मैले लिँदैन। मलाई चाहिँ नि जमिन कहाँबाट थाप्ठिलबाट उठाएर ल्यायो।
झौँ झौँ होइन।
दुई दिन पानी पऱ्यो भने यहाँ डुब्छ, यस्तो उकालो छ, त्यहाँ ओह्रालो छ, यति यति पानी डुब्छ। हाम्रो खाट छैन, खटिया छैन, बसाइ सुताइ छैन, भुइँमा सुत्नु।
अस्तितिर पानी पर्दा फेरि के भयो त त्यहाँ?
छोराहरू नातिहरू पढ्नु पनि मन गरेन, स्कुल जानु पनि मन गरेन।
यतिखेर किर्तिपुरमा रहेको किर्तिपुर होल्डिङ सेन्टरमा रहेको छु भने यहाँ चाहिँ विगत केही समयदेखि यता विभिन्न समाचारहरू आइरहेको छ कि यहाँ सुकुम्बासीको व्यवस्थापन राम्रो भएन र केही समय यता त खाना पनि दिएन भन्ने जस्तो समाचारहरू आयो। वास्तविकता के हो त भनेर आज हामी स्थलगत रिपोर्टिङमै आएको छौँ भने मसँग यतिखेर महानगर प्रहरी प्रमुख हुनुहुन्छ, उहाँलाई कार्यक्रम स्वागत गर्दा। के हो यो वास्तविकता? यहाँ चाहिँ अहिले सुकुम्बासीहरूको लागि चाहिँ व्यवस्थापन चाहिँ राम्रो भएन, यहाँ केही समय यता चाहिँ खानपिन पनि रोकियो भन्ने जस्तो समाचारहरू आएको थियो, वास्तविकता के हो?
यो त्यस्तो बाहिर सुन्नमा आए जस्तो केही पनि होइन। वास्तवमा भएको के थियो भने कहिलेकाहीँ यस्तो छ, एउटा सिस्टमले काम गरिरहेको हुन्छ, काम गर्दा गर्दै खाना खुवाउने पकाउने टिमहरूलाई कहिलेकाहीँ विश्राम दिनुपर्ने हुन्छ र टिम परिवर्तन गर्नुपर्ने परिस्थिति आउँछ। त्यो टिम परिवर्तन गर्ने क्रममा अस्ति टिम परिवर्तन हुँदाखेरि 1-2 घन्टा विलम्ब भएको थियो। त्यो विलम्ब भएको समयलाई लिएर खाना दिएन भन्ने अतिरञ्जित गराइयो होइन। वास्तवमा त्यस्तो होइन, 2-3 घन्टा ढिलो भएकै हो, 2 घन्टा जति ढिलो भएकै हो होइन। अब व्यवस्थापन परिवर्तन हुँदाखेरि उसले बुझ्ने हरेक कुराहरू हुनसक्छ, त्यो किसिमले गर्दाखेरि 2 घन्टा ढिलो भएको थियो। पछि साबिक बमोजिम जसरी उहाँहरूले पाउनुहुन्थ्यो त्यो नियमित रूपमा भइरहेको थियो। यहाँ त्यस्तो खेल्ने उच्छृङ्खल व्यक्तित्वहरू भइरहेका छन्, जहाँ पनि हुन्छन् हेर्नुहोस्, त्यही भएको हो, अन्यथा केही पनि होइन।
यहाँ बस्ने बासिन्दाहरू नै किन यति असन्तुष्ट हुनुहुन्छ? उहाँहरूले चाहिँ थाल ठटाएर समेत होइन विरोधको एउटा प्रदर्शन पनि गर्नुभयो, यो के हो? किन यहाँ चाहिँ बसिएको सुकुम्बासीहरू उहाँहरू सन्तुष्ट किन हुनुभएको सकेको छैन?
यस्तो छ, थाल ठटाउने भनेको 5 मिनट ठटाउने हो होइन। 5 मिनट खाना खाइसकेपछि त्यो ठटाएको अर्थ के हुन्छ भन्नुहोस् त? एकैछिन विलम्ब हुँदैन, कसै कहाँ पनि कहिलेकाहीँ काम गर्दै जाँदाखेरि ह्युमन इरर हुन्छ होइन, त्रुटि हुन्छ। त्यो विषयलाई लिएर 29 दिनसम्म साबिक बमोजिम राम्रैसँग हुने व्यवस्थापन हुने, 30औँ दिन कुनै काहीँ कहिलेकाहीँ अब ह्युमन इररका कारणले गर्दाखेरि 1-2 घन्टा विलम्ब हुँदाखेरि थालै ठटाएर अतिरञ्जित गर्नुपर्ने परिस्थिति वास्तवमा त्यो होइन। उहाँले थाल ठटाउँदै गर्दाखेरि खाना आइसकेको थियो र त्यसपछि सबै कुराहरू साम्य भएको थियो। यहाँहरूले आफै पनि सोध्न सक्नुहुन्छ, हामी टाढा छैनौँ, हामीसँगै यहाँ बस्ने साथीहरू पनि हुनुहुन्छ, यहाँहरूले बुझ्न सक्नुहुन्छ। त्यस्तो भएको वास्तवमा केही पनि होइन।
तपाईँलाई के लाग्छ यहाँ खासमा भन्ने हो भने सुकुम्बासी बस्तीहरूलाई पीडा त छ नि होइन? जस्तै यहाँ चाहिँ अब सुन्नमा आएको छ, अब हामी पनि एकचोटि भित्र एकचोटि हेर्ने त प्रयास त गर्ने नै छौँ। जस्तै एउटा परिवारमा चाहिँ अब धेरैजना बस्नुपर्ने होइन, एउटा सानो टेन्टमा बालबच्चाहरूलाई पनि एकदम चाहिँ असजिलो भएको, सुत्केरी महिलाहरूलाई त्यस्तै समस्या भनेर चाहिँ यहाँ समाचारहरू पनि आइरहेको छ होइन, के हो वास्तविकता भन्नुहोस् त?
यस्तो छ हेर्नुहोस्, खोला किनार आफैमा कति सुरक्षित हो यो यहाँहरूले बुझ्नुहोला। खोला किनारमा जनै प्रति व्यक्तिलाई पुग्ने गरी सेल्टर त्यहाँ पनि थिएन। एउटा सेल्टरमा 8-10 जना त्यहाँ पनि बस्नुहुन्थ्यो होइन। जसरी जुन जुन परिवार त्यहाँ बस्नुहुन्थ्यो त्यसै गरी यहाँ पनि उहाँहरूको परिवारको सङ्ख्यालाई मध्यनजर गरी एउटा पुग्नेलाई एउटा, दुईवटा पुग्नेलाई दुईवटा टेन्ट दिएको छ। टेन्ट यहाँ खाली बसिरहेछन् होइन, टेन्ट धेरै छन्, जनसङ्ख्या कम छ। 64 परिवारको लगभग 170 जना, कहिले 160 जना, कहिले 150 जना, र हामीले प्रारम्भिक चरणमा ल्याउँदाखेरि यहाँ 203 जना ल्याएको, अहिले घटेर 157मा हुनुहुन्छ होइन। टेन्ट हामी कहाँ खाली बसिरहेछन्। अब यो त भन्नलाई सुन्नलाई सुन्नेले कति सुनिदिने, भन्नेले कति भन्ने कुराहरूमा पनि डिपेन्ड हुन्छ हेर्नुहोस् होइन। त्यस्तो यहाँहरूले भन्नुभएको जस्तो मलाई लाग्दैन होइन। धुवाँ धुलो हिलो मैलो खोला छेउमा जति उहाँहरू असुरक्षित हुनुहुन्थ्यो, जति बाढीका कारणले विपदका कारणले जति असुरक्षित हुनुहुन्थ्यो त्योभन्दा यहाँ धेरै सुरक्षित हुनुहुन्छ, धेरै सुविधा छ। मलाई लागेको अर्को कुरा के भने उहाँहरूले दिनभरि काम गर्न जान पाउनु भएको छ।
काम गरेर आएर यहाँ
जस उहाँहरूले काम गर्न जानु पाउनु भएको छैन, केही समय अगाडि त काम पनि गर्न जानु पाएन भन्ने जस्तो पनि समाचारहरू आएको थियो नि त।
काम गलत हो, त्यो गलत कुरा हो। सबैले काम गर्न जानु पाउनु भएको छ, जसको काम छ, जो काम गर्न योग्य हुनुहुन्छ, जो सक्षम हुनुहुन्छ, उहाँले आफ्नो काम गर्नु भएको छ। यहाँ त साँझ बिहान आएर खाना खाएर त्यो आफ्नो काम गरेर आएको बजेट पुरै बचेको छ। हेर्नुहोस्, यहाँ त मैले सुविधा राम्रै देखेको छु। अब मानिसको जात हो, हेर्नुहोस् कतिपयले हरेक कुराहरू आजभोलिको समाज कता गएको हो म बुझ्दिनँ। जो पनि नेगेटिभली मात्र हेर्ने, पोजिटिभली नहेर्ने। हिजो अस्तिकै घटना मैले यहाँलाई अघि भनिसकेँ, 29 दिनसम्म निर्वाध रूपमा राम्रोसँग खाने, आहा राम्रो खुवाएछ भनेर हामीलाई र यहाँको म्यानेजमेन्टलाई स्याबासी दिने। एक दिन 2 घन्टा विलम्ब हुँदाखेरि नाराबाजी गरेर, अतिरञ्जित गरेर, थाल ठट्याएर, बाहिरबाट चिउरा ल्याएर थाल राखेर त्यसरी गरेको अलिकति।
परिचय भन्नुहोस् त।
मेरो परिचय त्यही नै हो, सबै कुराहरू अब धेरैचोटि परिचय दिइसकेको छ, दिन चाहिँ अब धेरै उ भइसकेको छ। मैले अब जे भन्नुपर्छ म भन्छु नै होइन, भनेको पनि छु, भन्छु पनि। तर पनि मेरो सबै कुरा कुनै बस्ने स्थान ठाउँहरू कुनै पनि छैन, मेरो पुरानो पुस्ताको ठाउँ पनि छैन, मलाई केही पनि छैन। मेरो अब झुट बोल्ने कुरा आउँदैन, हामी विश्वासी हो। अनि त्यहाँ तिनकुने चर्चमै बस्छन् नानी र छोरी, अनि त्यहीँ बसेर अनि काममा जाने, छोरीलाई एप्पल स्कुलमा पुर्याउने, अनि उसले काम गरेर त्यहीँ बसेको छ। यहाँ मसँग आएको छैन अहिले, यहाँ म एक्लै छु। कहिलेकाहीँ सानो छोरी आउँछ, भेटेर जान्छ, सोधखोज गर्छ, त्यति।
अस्ति त यहाँ के हो तपाईँहरूलाई एक दिन त के खाना पनि रोकेको हो तपाईँहरूलाई? खानै अब खानै दिएन अरे भनेर त यत्र त्यत्र समाचार आयो।
के गर्नु
कति कति मान्छेले त हामीलाई व्यक्तिगत रूपमा नै फोन गर्नुभयो क्या, अब हामीलाई गाह्रो भयो यस्तो भनेर चाहिँ भन्नुभयो। खासमा के रहेछ दिदी त्यो अस्ति के हो अस्ति?
हो उहाँहरूले भन्नुभयो। अस्ति यहाँ केही पनि होइन, पहिला पहिला पनि ल्याउनु भयो, सुरुदेखिकै बोकेर बाहिरबाट ल्याएर खुवाउनु भएको थियो। त्यसपछिबाट फेरि पनि अनि उहाँहरूले फेरि अर्कै ठाउँबाट पकाएर फेरि यहाँ ल्याएर मजाले खुवाउनु भएको थियो, दाल तरकारी जम्मै कुरा खुवाउनु भएको थियो, राम्रै खुवाउनु भएको थियो। खै कसलाई के मिलेन।
खानपिनहरू त जस्तो यहाँ चाहिँ अब खानपिनहरू त सबै राम्रै छ होइन र, सबै खानपिन। अनि राति त्यस्तो सुत्दा फेरि चाहिँ के छ? किनभने तपाईँहरू यसमा बस्नुहुन्छ पालमा, त्यस्तो अलिक सुत्दा अलिक असजिलो हुने, लामखुट्टेहरू लाग्ने त्यस्तो केही छ कि छैन तपाईँहरूलाई?
मेरो त्यो टेन्टभित्र लामखुट्टे पसेको छैन, त्यहाँ पसेको छैन।
हजुर। अनि के तपाईँहरूले अहिले चाहिँ यहाँ चाहिँ जस यहाँभित्र चाहिँ माछा मासुहरू चाहिँ निषेध नै छ होइन त? माछा मासु खानु पाउनु भएको छैन? धेरै कति कति भयो माछा मासुहरू अन्डाहरू त्यस्तो नखानु भयो? किनभने यहाँ त सुत्केरीहरू हुन्छ, मैले अहिले भर्खर पनि देखेँ होइन। अब उहाँलाई त अलिकति गाह्रै होला, किनभने सुत्केरीलाई त माछा मासु अन्डाहरू त खानै पऱ्यो नि होइन र? के
ल म सोध्न जान्न, मलाई थाहा भएन। तर मैले चाहिँ 2 महिना भयो होला मैले खाएको पनि छैन, ल्याएको पनि छैन, मैले केही भनेको छुइनँ।
हस्, हजुरले एक शब्दमा चाहिँ अब सरकारलाई, अहिलेको नयाँ सरकार बालेन शाहको सरकारलाई के भन्न चाहनुहुन्छ अहिले?
बालेन सरकार नयाँ सरकार हुनुभयो होइन, सबै कुराहरू ठिक छ, म धन्यवाद दिन्छु। तर मेरो बसोबासो चाहिँ मलाई यहाँबाट छिटै गरी मेरो बस्ने ठाउँ होइन, मेरो छोरीको र मेरो नातिनीको पढाइभन्दा टाढा नहोस्, मलाई यहाँबाट छिटै एउटा बस्ने ठाउँ दिनुभयो भने म त्यसैमा धन्यवाद, खुसी छु। म गाली गर्दिनँ, म केही भन्दिनँ, सबै कुरामा बालेन सरकारलाई पनि म धन्यवाद।
यहाँ चाहिँ थाल बजाएको त्यो मोबाइलमा देखेँ, त्यो बेला म थिइनँ।
तपाईँहरूलाई अहिले भएको, तपाईँलाई ठ्याक्क भएको समस्या चाहिँ के छ यहाँ अहिले? यो हामीलाई चाहिँ यो समस्या छ भन्ने त्यस्तो केही छ यहाँ? योप्रति चाहिँ हामी अलिकति असन्तुष्टि छु, हामीलाई अलिकति यो गर्दा भए हुन्थ्यो, अलिक छिटो चाहिँ अब अलिक व्यवस्थापन गर्दा भए हुन्थ्यो भन्ने केही समस्या यहाँ बस्दा फेरि अलिक कोही बेला खानपिनमा होला अथवा परिवारमा केही समस्या केही छ त्यस्तो के
मेरो भनौँ मेरो परिवारमा चाहिँ पहिला पहिला यहाँ बुहारी र नाति, दुईवटा नाति ल्याएको थियो। जब फर्म भरेपछि अब एक्लै बस्दा पनि हुन्छ कि भनेर मेरो बुहारी चाहिँ दुईवटा नाति चाहिँ छोरासँगै बस्छ। मेरो बच्चा होइन, नाति छोराको।
भन्नु? तपाईँको नाति, तपाईँकै बच्चा जस्तै त भयो नि, आफ्नै नाति होइन?
हजुर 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 हजुर।
त कता हुनुहुन्छ, कोसँग बसिरहनु भएको छ, के छ उहाँ?
अहिले छोरासँगै बस्दैछ, एउटा घरको पाले पनि छ। अब मेरो छोरो त्यो घर छोडेर हिँड्नु पनि भएन।
त्यसैले अब अहिले यहीँ नै बसेको थियो। अनि यहीँ बस्दा बस्दै अब यहाँ छोराहरू नातिहरू पढ्नु पनि मन गरेन, स्कुल जानु पनि मन गरेन। अनि यसरी त भएन भनेर उतै लगेर चाहिँ।
म तपाईँलाई देखिरहेको छु, तपाईँ जति हाँसेर बोल्नुभयो नि तपाईँको भित्रको पीडा हामी त्यो होइन ठ्याक्कै बुझ्न त सक्दैनौँ, महसुस गर्न सक्दैनौँ होइन, तर त्यो बुझिरहेको छु, तपाईँको अनुहारबाट त्यो झल्किरहेको छ, किनभने त्यो पीडा हुन्छ त्यो तपाईँ बाहिर हाँसिरहन्छ त्यो मैले बुझिरहेको छु।
हजुर हजुर
जस तपाईँ जे भए पनि अहिलेको सरकारको कामप्रति होइन उहाँले चाहिँ के गर्नुहुन्छ भने ठिक छ नि त, हामीलाई नयाँ सरकार भनेर तपाईँ जुन हिसाबले एउटा सन्तुष्टि, एउटा खुसी पनि हुनुभएको छ, आश पनि गर्नुभएको छ होइन।
मेरो के छ भने मेरो बाउबाजेकै पालोदेखि भनौँ, बाउबाजे त के कस्तो थिएन हजुरबाको पालोमा। अब बाउको पालोमा चाहिँ मैले धेरै नै पीडित भएर दुःख पाएर यो काठमाडौँ ठाउँमा चाहिँ रोजीरोटी गर्नु भनेर आएको म आएको। अनि त्यो खोला किनारमा किनभने मान्छे बस्दैछ भनेर म पनि बसेँ। मेरो दुःख पीडा त धेरै नै छ। अब त्यो पीडाहरू कसले पो बुझ्छ र भन्दाखेरि कसैले सुन्दैन पनि होला, बुझ्दैन पनि भन्यो भने अब यही मिडिया तर्फबाट चाहिँ मैले बोलेको छु। अब मेरो आशा छ, मेरो 3 पुस्ताको छानबिन नै दिएको छु मैले, बाउबाजेको दिएको छु। त्यसमा हेर्नुहोस्, त्यो बोलेको अनुसार चाहिँ हामीले चाहिँ लागू गर्नु पर्यो। हाम्रो त यहाँ छ नि धेरै किसिमकोहरू, जुन कुरो अब 25,000 दिने कुरो छ, 15,000 दिने कुरो छ, त्यो हाम्रो यहाँ दाल भात खाएर मात्रै त हुँदैन नि। हरेक कुरोको हामीलाई खाँचो छ, त्यो चाहिँ हामीले पाउनु पाए चाहिँ केही न केही हामीले कुनै कुरोहरू टार्नु, अलिअलि कुन कुरा व्यवहारीहरू छ त्यो व्यवहारीहरू हामीले चलाउनु पाए भन्ने मलाई चाहिँ लाग्छ है।
हजुर,
मेरो नाउँ चाहिँ अष्टबहादुर खड्के हो,
कहाँ बस्नुहुन्थ्यो पहिला तपाईँ?
थापाथली।
थापाथलीबाट अहिले यहाँ बस्दै हुनु।
अहिले यहाँ
कस्तो छ यहाँ अहिले, सब ठिक छ नि होइन?
सबै ठिकै छ अहिलेसम्म त होइन। त्यो अस्तिको चाहिँ दोस्रो टाइममा चाहिँ एकचोटि खाना गडबड भयो,
हजुर, कस्तो गडबड भयो भन्नुभयो ठ्याक्कै, के गडबड?
बिहानदेखि खानु पाएन,
ए, त्यो दिन चाहिँ तपाईँले बिहानदेखि खानु पाउनु भएन, के रहेछ बुझ्नुभयो तपाईँले?
अनि भोलिपल्टदेखि फेरि ल्यायो।
तपाईँहरूलाई फोन गरेर कोही कसैले चाहिँ आन्दोलनमा जाम, यस्तो भन् उस्तो भन् भनेर चाहिँ त्यस्तो आउँछ कि आउँदैन तपाईँहरूलाई? हुन्छ, कतिपय मान्छेहरूले हुन्छ नि, अथवा त तिमीलाई चाहिँ यति सर्टेन यति पैसा दिन्छु चाहिँ यस्तो यस्तो भन्, यसो यसरी आइज आन्दोलनमा भनेर त्यस्तो केही भन्छन् कि भन्दैन तपाईँहरूलाई?
भन् त भनेको छ, म गएन,
ए,
म
तपाईँलाई भन्छन् आन्दोलनमा आइज भनेर,
आइज भनेको छ, गएन।
यति पैसाहरू दिन्छु यताउति त भन्दैन?
भन्छु म जान्दैन, लिन्न मलाई चाहिँदैन त्यो। यो 20,000 15,000 लिएर म चाहिँ कहाँ बस्ने, त्यो भयो।
ए, तपाईँ चाहिँ जानु भएको छैन जस्ट भन्न चाहिँ भन्छन् होइन त मान्छे?
म जान्नु
कहाँबाट भन्दो रहेछ? तपाईँले केही सूचना पाउनुभयो? कुन सङ्घ सङ्गठन रहेछ? किनभने तपाईँहरूलाई त कोही कहीँबाट थाहा हुन्छ, मान्छेहरू त चिन्नुहुन्छ होला यो सङ्गठनले अथवा चाहिँ यो दलहरूले अथवा के रहेछ, केही तपाईँले नि थाहा त पाउनुभयो होला भित्री को रहेछ त्यो चाहिँ तपाईँहरूलाई ल पैसा दिन्छु अनि त्यसपछि ल आइज आन्दोलनमा आइज अथवा चाहिँ यस्तो यस्तो भन् भन्ने चाहिँ के रहेछ, के पाउनुभयो, को रहेछ?
त्यो को चाहिँ अब थाहा छ नि, अब हामीले अब दाजुभाइले भनेको हो मलाई, अब उनीहरूले सबै थाहा छ, मैले थाहा छैन। जाउँ भन्छ, म गएन, म जान्दैन भन्ने छ। किन म गएर 15,000 25,000 लिएर मलाई चाहिँदैन, म लिन्न। मलाई चाहिँ नि जमिन कहाँबाट थाप्थिलबाट उठाएर ल्यायो, उठाएर ल्याएपछि यहाँ राख्नु ल्यायो, त्यो ठाउँको ठाउँमा अब नदिएपछि त्यहीँ चाहिँ नि बस्नु जानुपर्छ,
ए, यहाँ अब हामीलाई बास राम्रो व्यवस्थापन गरेन भने त्यहीँ जानुपर्छ, जान पाउनुपर्छ भन्ने तपाईँको माग।
त्यहीँ जानु पाउनुपर्छ, त्यही हो।
कहिलेसम्म चाहिँ बस्नुपर्छ भनेर चाहिँ
त्यो खास त अब 15 दिनको लागि चाहिँ यहाँ राख्छु अनि अर्को व्यवस्था गर्छु भनेको मान्छे अहिले 2 महिना भइसक्यो।
बालन सर 2 महिना भइसक्यो यहाँ राख्ने, उहाँबाट उठेर लिएर सुकुम्बासी यसो ठाउँमा राख्ने हो बस्ने। पानी पऱ्यो भने यहाँ बस्नु पाउँदैन। अहिले त्यसले किन नहेरेको?
के हो बालेन सरकारले यो के गरेछ? के तपाईँलाई यसो अहिले विचार गर्दा के रहेछ यो? पुरानो दलै ठिक रहेछ कि कि यो होइन? हामीलाई त बरु पुरानो दलले त जस केही उठाएको थिएन, राम्रै गरेको थियो भन्ने जस्तो लाग्छन् कि आजभोलि होइन नयाँ सरकार हामीलाई व्यवस्थापन गर्छ भने राम्रै छ भने के लाग्छ तपाईँहरूलाई ठ्याक्कै?
मलाई चाहिँ राम्रो गऱ्यो भने राम्रै म बस्ने होइन।
होइन
मलाई त केही होइन, त्यहाँबाट उठाएर ल्यायो यहाँ, अब 15 दिनको लागि यहाँ उठाएर ल्यायो। म बरु हामीहरू चाहिँ नि सबै मिलेर त्यहीँ बस्न जान्छु, थापथिलमै
यस घर अब तपाईँहरूलाई जग्गा दिएन, अब चाहिँ धेरै बेरसम्म पनि यहीँ राख्यो भने तपाईँहरू चाहिँ अब वहीँ बस्न जानुहुन्छ।
उहीँ बस्न जान्छ, सबैजना मिल्ने जाने, त्यही हो।
तपाईँहरूबिच त्यस्तो सरसल्लाह नै भइरहेछ, अब केही सिप लागेन भने।
सिप लागेन भने त अब जानु पर्यो, त्यही ठाउँमा जानु पर्यो, किचन गर्नु पर्यो, के गर्ने कसो गर्ने, कहाँ राख्नु लाने, कहाँ ऊ गर्ने, उसले सबैले ऊ गर्नु पर्यो।
अब कोही 50,000, कोही 20,000, कोही 10,000, कोही 5,000 मान्छे पछि दिने, आन्दोलन गर्ने, यसलाई चाहिँ हटाउनु पऱ्यो, यसलाई चाहिँ विपक्षले चाहिँ गिराउनु पऱ्यो, यसलाई राम्रो काम गर्नु दिनु हुँदैन, सक्यो यसले सिद्ध्याउनु पऱ्यो, राजीनामा दिन लाउनु पऱ्यो, यो विपक्षले हानेर पैसा दिने यो भनिरहेछ।
तपाईँको गोजीमा पनि आयो कि आएन त?
म त जाँदैन
त्यो जाम त भन्छन्,
भन्छ, जाउँ भन्छ, म जाँदैन।
माइती घरमा त कति आउँछन्, ल हामीलाई त चाहिँ खाना पाएन, ल हामीलाई चाहिँ यस्तो गर्यो भनेर त्यहाँ।
ए माइती त्यो सब गिर गएको उताबाट आउँछ गोजीमा, अनि यतातिर नारा लगाइदिने। समय नै जमाना यस्तो रहेछ, जसले अर्काको विरोध गर्यो त्यसलाई चाहिँ फलिफाप, जसले पाप गर्यो उसलाई फलिफाप,
हिजो भर्खर पनि फोन आयो क्या मलाई, ल मलाई यस्तो यस्तो भयो, कहाँ छ अफिस, यताउति आउनु पऱ्यो, मलाई गाह्रो भयो भनेपछि मैले के भने नि ठिक छ म भोलि यहीँ आउँछु, कहाँ हो तपाईँको भनेर खासमा म आज चाहिँ यहाँ हो क्या खासमा।
सबै दिन्छ। अनि गएपछि पैसा दिने, उनीहरूको भ्रष्टाचार गरेर पैसा छ के ल 35,000 हाम्रो नाउँमा कराइदिए हुँदैन भनिदिए, यही भने कति छन्।
सरकार चाहिँ कुन ठिक रहेछ यो अहिलेको बालेन सरकार ठिक कि त्यो पुरानो चाहिँ कम्युनिस्ट कङ्ग्रेसहरूको सरकार ठिक हुँदो रहेछ, कुन चाहिँ ठिक रहेछ सरकार चाहिँ?
एउटा इतिहासलाई खोजेर ल्याउने भने सर दुःखमा नुन पर्छ, सुखमा नुन पर्छ, तर यो सरकार जस्तो अरू सरकार भएन। अरू सरकार चाहिँ के भने अहिले रवि नजन्मिया भए यो अहिले भ्रष्टाचारी हामीले कसैले पाउनु, तपाईँ हामीले देख्नु पाउनु थिएन है। मलाई मात्रै होइन, तपाईँको पुस्तालाई नि यतिकै खरानी बनाएर हाल्थ्यो है। र यो चाहिँ आएको सरकार राम्रो छ, नराम्रो सरकार होइन। जसले इतिहास राम्रो पढाएको छ, राम्रो गर्न खोजेको छ, विद्वानहरू राम्रो, पढाइहरू राम्रो राम्रो मान्छे छन्। तर उनीहरूले अहिले भर्खर मान्छे कति वर्ष 2 फेर 3 फेर 4 फेर मन्त्री हुनेले पनि केही गरेन नि त। यसले त भर्खर 2 महिना भर्खर पुग्यो होइन, 2 महिना नपुग्दै अहिले यस्तो गर्छ भनेर त उसले धेरै बोल्दैन बोल्दैन र उसले भित्र बसी बसी गरेर इतिहास खोलेर उसले राजनीति गरिरहेछ, देश चलाइरहेछ। तर उसले त्यही फलानु फलानु टुक्का र उखान र टुक्का गरेर जोडेर चाहिँ जनतालाई मोह पार्ने, भोट लिने, आफू भ्रष्टाचार गर्ने, यस्तो यस्तो जग्गा बेच्ने, यो पनि जब बेचिसकेको रहेछ जग्गा 800 रोपनी काठमाडौँको जग्गा भित्रभित्र खाइसकेका छन् है। यस्तो यस्तो भ्रष्टाचार गर्ने त यिनीहरू त काम छैन। तर हामी त यति गयो गयो, तपाईँहरू अब आउने नयाँ पिँढीलाई पनि नेपाल भन्ने अस्तित्व गुमाउने अवस्था भइसकेको छ यो सरकारले नआएको भए। तर यो सरकार आएपछि अब तपाईँहरूको भविष्य जे काम गर्नुहुन्छ फलफाप राम्रो हुन्छ। हामी दुखी गरिबलाई पनि यसले नगर्ला भन्ने चाहिँ मलाई विश्वास छैन, गर्छ नै।
जस विश्वास चाहिँ छ, किनभने अब दुई तिहाईको सरकार छ, अहिले दुई तिहाईको सरकारले नै नगरेर कसले गर्ने होइन?
विश्वास छ। अरू उपाय छैन, कसैले पनि गर्छ,
अब यो सरकार भने त अहिलेसम्म हाम्रो चाहिँ अब संविधान बनेदेखि यता जस्तै 2064 सालदेखि नै यता सबैभन्दा शक्तिशाली सरकार, यतिको शक्तिशाली सरकार भनौँ न, एक फेर भएको थियो जस्तै नेकपाको सरकार भएको थियो, त्यो पनि अब एमाले र माओवादी मिलेर हो।
हो अरू छैन, छैन मिलेर
जस्तो अहिले त बहुमत छ नि त होइन, दुई तिहाई मत छ, जस खुसी हुनुहुन्छ।
उसले गर्छ, यसमा खुसी छ, यसले गर्छ, तर ढिला चाँडो गर्छ। तर एउटै मेरो प्रश्न के भने बाउ त हो, मेरो बाउै हो, बाउ त जन्माउने मेरो बाउ हो नि भनेर हामी बाउ भन्छौँ भने मौकामा त बाउलाई पनि गाली गर्ने दिन आउँछ नि त, आउँदैन?
तर तपाईँको त्यहाँ हामी हेरे घुम्दै फिर्दै गर्दा फेरि त त्यहाँ त मान्छे त हुन्छ नि अलिकति आँखाबाट रसाउने, अनुहार पनि एकदम पीडा भरेको, एकदम गाह्रो भयो हुनु न, उहाँले अलिकति ठिकै छ भन्नु त हुन्छ, तर त्यो एकदम त्यो पीडा झल्किन्थ्यो क्या उहाँको अनुहारमा।
वास्तविक हुन्छ नि, त्यहाँ बस्दाखेरि जो त्यहाँ अहिले बच्चा बोकेर बसिरहनु भएको छ, कोही सुतिरहनु भएको छ, त्यो हेर्दाखेरि हामीले त्यस्तो देख्यौँ। के बुवा खासमा
एउटा कुरो छ त्यहाँ के छ भने पीडा मनमा अहिले मैले भने नि बाउ त हो नि, राम्रोसित बाउले चाहिँ राम्रो किसान, राम्रो उद्योग, राम्रो इलाम सिप जानेर राम्रो बाटो देखाइदियो भने बाबुले गरी छोराले नि हुन् त हो नि। बाउ नै रौसी खाएर ट्याप गरेर हिँड्नु छोराछोरी ट्यापी भएन र। यस्तो खोला छेउमा ल्याएर राखेको छ। अब बर्खा मास लाग्यो असार होइन, आज 4 गते भइसक्यो।
लाग्यो,
अब मजासित
अब लामखुट्टे लाग्छ, झ्याउ झ्याउ र झौँ झौँ होइन त।
दुई दिन पानी पऱ्यो भने यहाँ डुब्छ, यस्तो उकालो छ त्यहाँ ओह्रालो छ, यति यति पानी डुब्छ। हाम्रो खाट छैन, खटिया छैन, बसाइ सुताइ छैन, भुइँमा सुताइ।
अस्तितिर पानी पर्दाखेरि के भयो त त्यहाँ कस्तो?
यहाँ चाहिँ आउन आउन खोज्यो तर आउनु चाहिँ सकेन, अलिक ठुलो आउनु लागिसक्यो, अब आउँछ डुब्छ हो।
अब त बर्खा त लगाइसक्यो, अब त छिटो गर्नु पर्यो सरकारले।
अनि त्यो तरिकाले चाहिँ के गर्नु पर्यो भने हामीलाई चाहियो ठाउँमा चाहियो समयमा मरिसकेपछि औषधि के काम? अहिले बर्खा नआउँदाखेरि चाहिँ हामीलाई कता भल नलाग्ने ठाउँ, कता अलिक राम्रो ठाउँ, खोला भल नलाग्ने ठाउँमा लगेर राखिदिनु पऱ्यो, बा हामीलाई राहत दिनु पऱ्यो होइन। अब खानेकुरो अब आज एउटाले खुवाउँछ, भोलि अर्कोले खुवाउँछ, पछि ऊ अस्ति त्यहाँ आएर यहाँ भनेको छ साथीहरूले, अब एउटाले भात खानिदियो, एउटा पिरो भयो भन्छ, कोही अलिनो भयो भन्छ, कोही काँचो रहेछ भन्छ, कोही गिलो रहेछ भन्छ, झगडा गर्छ, त्यसले छोड्यो। अर्को आउँछ फेरि एउटा एउटा भाना गर्छ, अर्को जान्छ, फेरि अर्को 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 भाना गर्छ जान्छ। अब अस्ति एउटाले भात दिन्छु भन्दा ल हामी भोलिदेखि ल्याउँछु भने ल्याएन, नल्याएपछि रिस उठ्यो, सब भोकले बस्नु पर्यो।
दर्शकबिन, आज हामीले किर्तिपुरमा रहेको होल्डिङ सेन्टरको बारेमा हामीले स्थलगत रिपोर्टिङ गऱ्यौँ र यहाँ हामीले रिपोर्टिङ गर्दै गर्ने क्रममा हामीले प्रहरी प्रमुखसँग पनि हामीले उहाँहरूको केही जानकारीहरू पनि लिने कोसिस गऱ्यौँ भने केही यहीँ बसोबास गरिरहनु भएको सुकुम्बासीहरूको पनि व्यक्तिहरूको पनि हामीले केही कुराहरू राख्ने कोसिस गऱ्यौँ। तर हामी यहाँ होल्डिङ सेन्टरमा आउँदै गर्दा कतिपयले सरकारप्रति पूर्ण आशावादी भए तापनि उहाँहरूको आँखामा भने एकदम निराशा झल्किन्थ्यो। उहाँहरू एकदम आशावादी भएको जस्तो चाहिँ देखाउनु भयो हामीलाई। उहाँ कोही रुनुभयो भने कोही हामी त्यहाँ हेर्दै गर्ने क्रममा कोही हामी माझ मिडिया माझ आउने कोसिस पनि गर्नु भएन। उहाँहरूले चाहिँ धेरै समय सुत्केरी महिलाहरूले धेरै समयदेखि माछा मासुहरू खान नपाएको जस्तो गुनासोहरू पनि गर्नुभयो, कोही रुनुभयो होइन। तर उहाँहरू चाहिँ सरकारप्रति चाहिँ एकदम आशावादी भएको हामीले देख्यौँ। जुन योभन्दा 2 दिन अगाडि भएको घटना, जुन खाना नपाएको भन्ने जुन घटना थियो, त्यो चाहिँ पूर्णता सत्य नरहेको चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ जानकारी चाहिँ प्राप्त गऱ्यौँ।